वर्षभरि भएका राजनीतिक घटनाक्रमको विषयमा समेत यहाँ व्यङ्ग्यात्मक रूपमा देखाइएको छ। गाई जात्राको दिन मृतक आत्माको शान्तिको कामनासहित परिक्रमा गरिनुका साथै यसरी व्यङ्ग्यात्मक रूपमा चित्रण समेत गरिने गरिन्छ।
राइट साइडमा हो क्या, म पनि राइट साइडतिरै हो होइन। म चाहिँ यहाँ तल ठ्याक्क त्यो तल पाँचतले मन्दिर अगाडि नै हो म चाहिँ। व्हाइट कलरको के?
अब गाई जात्राको लास्टमा चाहिँ नि हाम्रो त्यो भैरवनाथ लागा एरियाको त्यो रथ, त्यसको साथसाथै तासा भनौँ न होइन, अनि अजिमा पनि ल्याउँछ। त्यसको साथै त्यो एरियाभित्र मरेका जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको पनि केही समयमा चाहिँ ल्याउनुहुन्छ र त्यसपछि यो ताहामचा ल्याउने, यो मरेका मान्छेहरूको जुन गाई ल्याउँछ नि त्यो सकिने हुन्छ, त्यो समाप्तिको चिन्ह हो। अब यो हिसाबले हाम्रो अहिले हामी भक्तपुर नगरपालिकाको तर्फबाट जुन हाम्रो कला र संस्कृतिलाई अझ जगेर्ना गर्ने हिसाबले यहाँको मौलिक संस्कृतिहरू चाहिँ बचाइराख्न, जीवन्तता दिनको लागि भक्तपुर नगरपालिकाले विभिन्न ठाउँमा मूल्याङ्कन गरिरहेको छ। यो मूल्याङ्कन किन गरिरहेको छ भन्दाखेरि यो जात्रालाई मर्यादित, अनुशासित र व्यवस्थित रूपमा अगाडि बढाउनको लागि हामीले यो गरिरहेका छौँ, ताकि अहिले केही नयाँ पिँढीहरूलाई चाहिँ यो विषयमा जानकारी भएन, त्यसमा मनपरी किसिमले चाहिँ कराउने किसिमको चाहिँ नि अगाडि बढिरहेको हुनाले यसलाई अनुशासित रूपमा, मर्यादित रूपमा, व्यवस्थित रूपमा, संयमित रूपमा हामीले अगाडि बढाउनको लागि हामीले हरेक यो जुन घिन्दाङ्गिसी टोलीलाई हामीले मूल्याङ्कन गरिरहेका छौँ अनि उहाँहरूलाई चाहिँ नि पुरस्कारको पनि व्यवस्था गरेका छौँ हामीले। त्यसको साथसाथै यो ठाउँमा चाहिँ नि हामीले यो माक प्याखम भन्छ, गाई जात्राकै रुटमा उहाँहरू पनि घुम्नुहुन्छ, त्यो माक प्याखमको पनि मूल्याङ्कन गर्छौँ र उहाँहरूलाई पनि हामी पुरस्कृत गर्छौँ। त्यसको साथसाथै 29 गतेदेखि 3-4 गतेसम्म हाम्रो राति राति परम्परागत र आधुनिक विधाहरूको प्रदर्शन हुन्छ। त्यसमा विभिन्न टोल टोलका परम्परादेखि चल्दै आएका विभिन्न देवी नाचहरू, भैरव नाचहरू ती सबै प्रदर्शन पनि हुन्छन्। साथसाथै अहिले गाई जात्राको अवसरमा विभिन्न देश विदेशमा भइरहेका जनतामाथि भइरहेका अन्याय अत्याचारका विरुद्धमा पनि, सरकारले गरिरहेको अन्याय अत्याचारको विरोधमा पनि व्यङ्ग्यात्मक रूपमा यो प्रदर्शनमा चाहिँ व्यक्त हुन्छ। त्यो हिसाबले त्यसमा पनि हामीले मूल्याङ्कन गरेका छौँ र यसरी उहाँहरूलाई चाहिँ नि हामीले चाहिँ त्यसरी मूल्याङ्कन गरेर अझ थप उहाँहरूको हाम्रो चाहिँ नि यो कला संस्कृतिलाई चाहिँ नि बचाउने हिसाबले यो गरिरहेका छौँ।
हास्य व्यङ्ग्यको अब त त्यो देशमा राजनीतिक रूपमा चाहिँ अब सरकारै भनौँ अथवा देश विदेशका भनौँ विकृति विसङ्गति अथवा चाहिँ थिचोमिचो त्यसलाई चाहिँ गरेर व्यङ्ग्यात्मक हिसाबमा चाहिँ ल्याएर जनतालाई सुसूचित गर्ने कोसिस गरिरहेको छ। हाम्रो यो गाई जात्राको उपलक्ष्यमा त्यो हास्य व्यङ्ग्य त्यो देश विदेश अथवा राजनीतिक हिसाबबाट चाहिँ सरकार र हाम्रो स्थानीय सरकार, नगरपालिका होस् जे होस्, जुनलाई पनि चाहिँ व्यङ्ग्यात्मक हिसाबमा जनतालाई सुसूचित गर्ने हिसाबमा यो हाम्रो नगरपालिकाले चाहिँ यो महोत्सव चलिरहेको छ।
विभिन्न बाजा गाजासहित सुरु हुने नगर परिक्रमा, बाजा गाजासहित नगर परिक्रमा गरिसके